वशिष्ठजीले दिनुभएको उपदेश योग वासिष्ठ भनेर, योग भनेको उपाय अथवा ज्ञान साधना, त्यस्तो साधनालाई चाहिँ वशिष्ठजीले रामजीलाई उपदेश दिनुभएको छ। हेर्नुहोस्, राम बन्नमा भूमिका कसको रह्यो भन्दाखेरि भगवानको अवतारको रूपमा त साक्षात् राम आउनु भएको छ, त्यो त छँदैछ। तैपनि अब धरातलमा आइसकेपछि धरातलका गुणले त छोपिहाल्छ है। यद्यपि जस्तै प्रत्येक जीवहरू सबै परमात्माकै स्वरूपमा, परमात्माकै अंशमा सबै हामी आएका त छौँ नि त, आए पनि सबैलाई समातेको कसले छ त? संसारको गुणले त छोएको छ नि त। आफूले आफूलाई परमात्माको अंशको रूपमा, परमात्माको स्वरूपको रूपमा कसैलाई आफ्नो अनुभव हुन्छ त? हुँदैन नि त। त अब रामजी पनि त आइसकेपछि संसारको मोहमायाले हामीलाई छोए जस्तो नछोला, तैपनि परमात्माको मूल शुद्ध स्वरूप भन्दा त भिन्नै रूपबाट आउनु भएको छ। दशरथको छोरोको रूपमा होइन, कौशल्याको छोरोको रूपमा, राजकुमारको रूपमा आउनु भएको छ। त्यो रूपमा आइसकेपछि जसरी हामी कसैको छोरा छौँ, कसैको बुहारी छौँ होइन, कसै के छौँ भनेपछि अब कसैले गाली पनि गरिदिन्छ, कसैले माया पनि गरिदिन्छ, कसैले फुर्काइदिन्छ पनि होइन, कसैले ठगिदिन्छ पनि होइन, कसैले प्रोत्साहन पनि दिन्छन्, पुरस्कार पनि होइन, भइ नै रहेछ। त्यसबाट हाम्रो मन प्रभावित हुन्छ कि हुँदैन?
हुन्छ।
अब त्यो प्रभावित भएको मनलाई चाहिँ सबै संसारमा रहेको कुराहरूले दिन प्रतिदिन बदलाव भइ नै रहन्छ, एउटै स्थिति रहिरहँदैन। संसारको त्यस्तो रूपले सबलाई दुःख दिइरहेछ। हेर्नुहोस्, रामजीले यो हेर्नुहुन्छ, विचार गर्नुहुन्छ, भर्खर 16 वर्ष पनि पुग्नु भएको छैन, त्यत्तिकैमा अब भगवान्को स्वरूप भावनाले यो चिन्तन मनन उहाँको मनमा आयो। त्यसपछि यो संसारबाट चाहिँ बडा विरक्त हुनुभएछ। आखिर संसारलाई छोड्ने कि समाउने कि काम गर्ने कि नगर्ने कि के गर्ने त भनी बडा अन्यलमा पर्नु भएको थियो। त्यो अन्यलमा परेकोलाई नै त्यसबाट कसरी उम्किने त भन्ने उपायको रूपमा वशिष्ठजीले यो खास अब वेदान्तको दृष्टिबाट उपदेश गरिएको छ। गरिए तापनि अब रामजीले आफ्नो व्यवहार त यथावत नै सुनिसकेपछि निभाउनु भयो नि त, गर्नुपर्ने कर्तव्य। त्यसबाट भयो के त भन्दाखेरि संसारमा भएका सुख दुःख, हानि लाभ, दुःख पीडा जति पनि छन् त्यो आइ नै रहन्छ। मायामा हेर्नुहोस्, छुट्नेवाला छैन। भगवान् श्रीकृष्ण आउनुभयो, उहाँलाई पनि अन्तिममा होइन व्याधाले बाण हान्यो, अन्तिम शरीरमा खिया लागेको, फलामको टुक्रो लागेको हो नि त खुट्टामा। अब शरीरको भौतिक स्थितिबाट हेर्दाखेरि ईश्वरले पनि भौतिक रूपमा आउँदाखेरि उहाँको भौतिकताको प्रभाव जस्तो छ त्यो यथावत नै रहिरहँदो रहेछ। अन्तर केमा आउँदो रहेछ भन्दाखेरि आध्यात्मिक स्थितिमा बदलाव हुन्छ। मनमा तपाईँको प्रसन्नता बाहिर भौतिक वस्तुबाट आउँछ कि अध्यात्मबाट आउँछ, मतलब आफ्नै भित्रबाट आउँछ भन्ने कुरो अब सामान्य हामीले बुझ्दाखेरि हेर्दाखेरि दुःख पीडा सुख दुःख भन्ने चाहिँ सबै अरूले गर्दाखेरि हुन्छ जस्तो लाग्छ कि बाहिरी पदार्थको परिवर्तनले गर्दाखेरि हुन्छ जस्तो हुन्छ। बाहिरी परिवर्तन त हुन्छ, यो अवश्यम्भावी छ। हेर्नुहोस्, त्यो परिवर्तन किनभने प्रकृतिको स्वभाव नै परिवर्तनशील छ, त्यसमा परिवर्तनलाई रोक्ने स्वभाव छैन। अब त्यो परिवर्तनशील भएको चिजमा अपरिवर्तित रूपमा रहेर एउटाले त हेरिरहेछ नि त, मतलब आयो गयो भनेर हेर्नेवाला त कोही छ नि त। त्यो हेर्नेवालामा आयो गयो भन्ने चिज सधैँ बसिरह्यो भने ऊ सधैँ या त सुखी हुनुपर्ने या त सधैँ दुःखी हुनुपर्ने, त्यो स्थिति छ त? छैन नि त। भनेपछि आयो गएको जुन प्रभाव छ मनमा पर्छ र मनको प्रभावलाई लिएर हामी आफूले आफूलाई बडा सुखी दुखी संसारी भनेर मानिरहेका छौँ। यही कुरो के छ भने रामजीलाई वशिष्ठजीले सम्झाउनु भएको छ। यो पुरा योग वासिष्ठ भनेको प्रकरण नै तत्त्वज्ञानको यो एकदम सरल भाषामा भन्नुपर्दाखेरि अब यसमा धेरै ठुल्ठुला कुराहरू छन्, बुझ्न साह्रै कठिन छ, किनभने संसारमा अन्तिममा बुझ्नुपर्ने कुरा मात्रै यहाँ कुराहरू छन्। हेर्नुहोस्, परम सत्यको कुरो गरिएको छ होइन। सत्य कुरो जहिले पनि कठिन पनि हुन्छ र अलिक टर्रो पनि हुन्छ। हेर्नुहोस्, जहिले पनि झुक्क्याउने कुरो मिठो हुन्छ। हेर्नुहोस्, ठग्नु पऱ्यो भने तपाईँलाई मक्ख पारेर पाएन, हजुर यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेर होइन, मक्ख पार्ने काम हेर्नुहोस्, ठगी जहाँ जहाँ मक्ख पारिन्छ त्यहाँ भनेको ठगी कुरो हुन्छ। हेर्नुहोस्, जहाँ टर्रो कुरो हुन्छ त्यहाँ चाहिँ सत्य हुन्छ प्रायः। अब यहाँ संसारको बारेलाई लिएर, परमात्माको स्वरूपलाई लिएर चाहिँ रामजीलाई बताउँदै हुनुहुन्छ हैन, संसार जस्तो छ। अब यहाँ त खास भन्ने हो भने संसारको दृष्टिकोणलाई यो दृष्टिबाट हेरेको छ। संसार भनेको छ मायाजाल मानिएको छ, संसार भनेको छँदै छैन भन्ने दृष्टिबाट यो ग्रन्थ हेर्नुहोस्, यो विचार यस्तो छ। मानेको भनेको मनले मात्रै मानेको, सङ्कल्पबाट वासनाबाट देखिएको मात्रै हो, संसार वस्तु त छँदै छैन। हेर्नुहोस्, यो यस्तो दृष्टिबाट यसमा विचार गरिएको छ। अब तपाईँहरूले बुझ्ने भाषामा सरल भन्नुपर्दाखेरि चाहिँ संसार देखिएको छ, तर जस्तो देखिएको छ त्यस्तो काहीँ पनि छैन। हेर्नुहोस्, आफै हेर्नुभयो भने संसार जुन रूपमा देखिएको छ भित्र पसेर हेर्दा त्यो रूपमा छ त? बाउ हेर्दा एउटा रूप देख्छ, नजिकबाट हेर्दा अर्कै रूप देखिन्छ है। छोराछोरी त्यस्तै छन्, शत्रु पनि त्यस्तै छन्, मित्र पनि त्यस्तै छन्, भाइ बन्धु इष्टमित्र बाहिरबाट हेर्दा त बडा हेर्दा सबै घर बनाएर मक्ख परेर बसेका छन्, आनन्द सुखी दुखी छन्, आनन्द छ भनेर भित्रबाट हेर्दा कोलाहल भयानक हुन्छ है। प्रत्येकको आफ्नो दुनियाँ छ, अलग अलग संसार छ। भनेपछि संसार बडा के छ भने विचित्र छ, एउटै रूप छैन र जस्तो देखिएको छ संसार कुनै पनि त्यो हालतमा त्यस्तो छँदै छैन। हेर्नुहोस्, मतलब सबैलाई हेर्दाखेरि संसार हेर्दाखेरि टाढाबाट हेर्दा बडा राम्रो देखिन्छ। अनि त्यसपछि ठगीको रूपमा हेर्नु पर्दाखेरि माया सबैभन्दा ठुलो ठग भनेको माया नै हेर्नुहोस्। मायाले यस्तो किसिमको ठगिएको छौँ हामीहरू, मायाद्वारा ठगिएका हौँ। दुनियाँ सबलाई हेर्न खोज्छौँ, आफूले आफ्नो स्वरूपलाई चाहिँ हेर्दैन। हेर्नुहोस्, आँखा चिम्लेर हेर्यो भने अन्धकार मात्रै देखिन्छ, चिम्म गऱ्यो भने चाहिँ केही देखिँदैन। मनमा कल्पना होइन, कल्पनाहरू देखिन्छ, भावनाहरू देखिन्छ होइन, वासनाहरू देखिन्छन्, तर कसले देखिरहेछ भन्ने कुरो चाहिँ देखिँदैन। हेर्नुहोस्, यो मायाकै छल हो नि त। सबै चिज देखिन्छ, जसले देखेको छ ऊ चाहिँ देखिँदैन। हेर्नुहोस्, यही कुरो यहाँ वशिष्ठजीले सम्झाउनुहुन्छ। यहाँ हाम्रो प्रसङ्गमा नि के आएको छ भन्दाखेरि यो सिद्ध गीता भन्ने पनि छ यहाँ। वशिष्ठजीले अनेकौँ प्रकारले यसरी सम्झाउँदै राख्नुभयो रामजीलाई। अब रामजीको मनमा एकदम कुतूहल छायो कि अब जब विचार बुद्धि विवेक अलिअलि पलाउन थाल्छ नि, सत्वगुण पलाउँछ, मन अलिकति पवित्र हुन थाल्छ, तब के छ भने विचार आउँछ। मन पवित्र नभइकन विचार आउँदैन। मन अशुद्ध भयो भने अरूलाई गाली गर्ने, ऊ गर्ने, यो गर्ने, त्यो गर्ने होइन, यो कुराहरू आउँछ, राग द्वेषको कुराहरू आउँछ, मारपिट गर्ने कुराहरू आउँछ, लुट्ने होइन, कसैलाई ठग्ने, यस्तै कुराहरू आउँछ। जब मन शुद्ध पवित्र हुँदै आउँछ अनि बल्ल विचार आउँदै थाल्छ। शुद्ध मनमा शान्त भएपछि ओहो, यो किन यसरी भयो त, मेरै गल्ती हो कि अरूको गल्ती हो कि संसारकै गल्ती हो कि यो संसारै यस्तै रहेछ कि भन्ने शान्त बसेको अवस्थामा, शुद्ध चित्त भएको अवस्थामा पवित्र निर्मल हुँदै गएपछि विचार आउँछ कि। रामजीको पनि अब अन्तःकरण पवित्र भयो, निर्मल भयो, त्यो स्थितिमा विचार आयो। त्यो विचारद्वारा
यो रिस दोष त्यस्तो आउने चाहिँ तमोगुणबाट आउने हो।
रजोगुणको कारणले गर्दाखेरि रजोगुण भयो भने चित्त चञ्चल हुन्छ, त्यसमा रिस राग द्वेष रजोगुणको प्रधानतामा हुन्छ होइन। मोह, अज्ञान, भ्रान्ति, निद्रा, आलस्य तमोगुणको कारणले आउँदछ। तमोगुण बढ्यो भने बुद्धिले कामै गर्दैन, कुरै बुझ्दैन, उल्टो बुझ्छ होइन, भनेको कुरो ठ्याक्कै विपरीत बुझ्छ या त बुझ्दै बुझ्दैन। यो तमोगुणको स्थितिमा त्यस्तो हुन्छ। रजोगुणमा चाहिँ के छ भन्दाखेरि रजोगुण भयो भने चाहिँ अरूलाई कुट्ने पिट्ने होइन, लुट्ने अथवा राग द्वेष गर्ने, दौडिने धौपिने क्रियाशीलता रजोगुणले लिएर आउँछ। तमोगुणले चाहिँ आलस्य लिएर आउँछ। सत्वगुणले चाहिँ विचार, विज्ञान, बोध, पवित्रता, शुद्धता लिएर आउँछ। यो गुणहरूको स्वभाव यस्तो छ। यी गुणकै प्रभावमा सबै मान्छेहरू कसो भने संसारका प्राणीहरू, मान्छे मात्रै नभएर सबै प्राणी, पशु पक्षी, कीट पतङ्ग, रुख बिरुवा, जड अजड सबै यो गुणकै प्रभावमा छन्, प्रकृतिकै गुणको प्रभावमा छन्। अब यो स्थितिलाई देखेर रामजीले एउटा चिन्तन मनन गर्नुभयो र यसबाट पार कसरी हुने त? सुख दुःख त सधैँ नै आइरहन्छन्, आखिर सत्य के हो, यो सत्यलाई पाउने उपाय के हो भन्ने रामजीले सोचेर वशिष्ठसँग जिज्ञासा राख्नुभयो र वशिष्ठजीले अनेकौँ प्रकारले उपदेश दिनुभयो। दिँदै दिने क्रममा यहाँ यो योग वासिष्ठको क्रममा अनेकौँ प्रकारले उपदेश दिनुभएको छ। र साथसाथमा यहाँ यो उपसम प्रकरण भन्ने छ नि त, यसमा रामजीलाई उपदेश दिँदैखेरि अब जनकको राजाको उदाहरण दिनुभएको छ कि राजा जनकको पनि यस्तै स्थिति थियो। निर्मल सत्व भएको अवस्थामा सङ्घको प्रभावले गर्दाखेरि व्यक्ति ठ्याक्कै बदलिन्छ। हेर्नुहोस्, यो कुरो चाहिँ वशिष्ठजीको उसमा यहाँ स्पष्ट वशिष्ठजीले यो जनकजीको एकचोटि के भने जनकजीको त अब मिथिला राज्य भन्ने प्रसिद्ध छँदैछ होइन। जनक धेरै नै भयो, उनको पुर्खामा एकजना जनक ज्ञानी हुनुभएको थियो, त्यो उहाँकै नामबाट सबै जनक ज्ञानी भन्ने प्रसिद्ध भएको छ। र के हुन्छ भने
लोमहर्ष जनक,
अनेक प्रकारका जनकहरू भए।
यो हामीले रामको उको चाहिँ लोमहर्ष जनक
रामजी भन्दा भन्दा पहिला पनि जनक थिए, पछि पनि जनक भए होइन, किनभने द्वापरमा पनि छन्, त्रेतामा पनि छन्। जनक भनेको उनको कुल परम्पराको नामै के छ भने जनक रह्यो कि,
जनक हो, तर लोमहर्ष जनक भन्ने
त्यो चाहिँ रामजीसँग जोडिएको हुनुभयो होइन। अब जनकको बारेमा के प्रसङ्ग सुनाउनु भने राम जनक यो मिथिलाका राजा बडा विद्वान पनि थिए, बुद्धिमान पनि थिए होइन, प्रजाप्रसाद थिए। एक दिन यसरी राज्यमा परिक्रमा परिभ्रमण गर्ने क्रममा घुम्दै घुम्दै होइन, यसो जङ्गल बाटिकाहरूमा जाँदै जानुभएको थियो होइन। यसो छेउछाउमा यसो एक्लै घुम्दा घुम्दै साथमा अब अरूहरू पनि थिए, प्रतिहार होइन, त्यसपछि अब राजाको त साथसाथमा बडीगार्ड साडीगार्ड सबै साथमा घुमे हुन्छ नि त। घुम्दै घुम्दै गएपछि अनि एक्लै एकान्तमा अगाडि बढेर जङ्गलतिर यसो पुष्पवाटिकातिर जाँदाखेरि सिद्धहरू अदृश्य रूपमा चाहिँ त्यो तमाल वृक्षहरूको झाडीमा भनेर रहेछ बस्नुभएको रहेछ। र सिद्धहरूको एक आपसमा बडा चर्चा परिचर्चा चलिरहेको रहेछ। देख्न त देख्नु भएन, तर जनकजीले चाहिँ उहाँहरूको संवाद सुन्नुभएछ। अब त्यहाँ के को संवाद भइरहेको थियो भने तत्त्वज्ञानलाई लिएर संवाद भइरहेको थियो। संसार के हो, देख्नेवाला, हेरिने चिज र हेराइमा के फरक छ भन्ने बडा मिठो संवाद चलिरहेको थियो। 4-5 जना 6-7 जना सिद्धहरू हुनुहुन्थ्यो होइन। एक आपसमा उहाँहरूको अब देख्न त भएन तर सुन्नुभयो उहाँले। त्यो सुनेको प्रभावले गर्दाखेरि जनकमा यस्तो किसिमको दिव्यता भव्यता आयो। एकछिनको पनि सङ्गले गर्दाखेरि व्यक्ति के हुन्छ भने जस्तोको सङ्गमा जान्छ त्यस्तै बन्छ। व्यापारीको सङ्गमा जानु भने व्यापार गरौँ गरौँ जस्तो लाग्छ है। चोरको सङ्गमा गइसकेपछि चोर आखिर दुनियाँ सबैले चोरी नै रहेछ, मैले पनि चोर्दा के फरक पर्छ भन्ने किसिमको बुद्धि पलाउँछ। हेर्नुहोस्, नेताहरूको कुरो सुन्नु थाल्यो भने होइन देश बनाउनु पर्ने रहेछ, यो राजनीति गर्नुपर्ने रहेछ भनेर राजनीतिक कुरा आउनु थाल्छ। अब साधु महात्माहरूको सङ्ग गर्नुपर्ने होइन, संसार त आखिर दुःखै रहेछ, खोज्नुपर्ने त परमात्मालाई रहेछ भने यही कुरो त हामीले गर्छौँ नि होइन, यी कुराहरू नै आउँछ। त्यो जस्तो किसिमको सङ्ग हुन्छ त्यस्तै किसिमको बुद्धि पलाउँदै जान्छ। त्यही भएर सङ्ग गर्दाखेरि बडा ध्यान दिनुपर्ने हुन्छ। यदि गलत सङ्गमा एकचोटि पऱ्यो भने त्यसबाट उम्किन बडा कठिन हुन्छ। अब जनक प्रसङ्गवश उनी घुम्दा घुम्दै सिद्धहरूको सङ्गमा पुगे। सिद्धहरूले ठुला कस्तो छ भने चिन्तन गरिरहेका थिए, राम्रो राम्रो उहाँ कसो गजबका चिन्तन चलिरहेको थियो। त्यस्तो किसिमको चिन्तनमा के देख्नुभयो भने एकजना सिद्धले के भन्दै हुनुहुन्थ्यो भने यो सारा दृश्यहरू बडा विचित्रको छ, परमात्मा सबै ठाउँमा छ, त्यही परमात्मा हेर्नेवाला पनि त्यही परमात्मा, हेरिने वस्तु पनि त्यही परमात्मा, बीचको हेराइ पनि त्यही परमात्मा, तैपनि मायाको जालमा अब हामीले हेर्नेवालालाई देख्दैनौँ, हेरिने वस्तु मात्रै देख्छौँ होइन। कसको कारणले गर्दाखेरि यो देखिँदैछ भन्ने कुरो पत्तै पाउँदैनौँ। अहिलेसम्म सोच्नु भएको थियो त, सबै दुनियाँ त देखिया छ, कसको प्रभावले यो देखियो त? कहिले दिमागमा आउँछ त विचार? आउँदैन नि त। अब सिद्धहरूले विचार गरिरहेको थियो। हेर्नुहोस्, जनकले छेउमा बसेर सुने, द्रष्टा छ, द्रष्टा मतलब हेर्नेवाला, दृश्य मतलब हेरिने वस्तु, र दुइटैको बिचमा के हुन्छ भन्दाखेरि दर्शन हुन्छ। अब यो सबै त भइ नै रहेछ, कसको प्रभावले भयो त? कसको त्यस्तो किसिमको अस्तित्व छ, सत्ता छ, जसको उपस्थितिको कारणले गर्दाखेरि यो सबै भइ नै रहेछ, त्यस्तोलाई हामी नमन गर्छौँ भनेर सिद्धले एक आपसमा बडा यसरी चिन्तन गरिरहेका थिए। त त्यो चिन्तनलाई कसले सुन्यो भन्दाखेरि जनकजीले सुने। त एकैछिनको अब एकजनाको सिद्धले त्यो कुरो गर्नुभयो, अर्को सिद्धले पनि होइन, संसारमा सर्वत्र व्याप्त भएको त्यो परमात्मा जो सबैको हृदयमा बसेर प्रकाशित गरिरहेको छ, दृश्यको रूपमा पनि र द्रष्टाको रूपमा पनि, त्यो परमात्मालाई नमन छ। त्यस्तो परमात्माको हामी ध्यान गर्छौँ, चिन्तन गर्छौँ भन्ने एउटा सिद्धले भन्नुभयो। अर्को सिद्धले के छ भन्दाखेरि यस्तै किसिमले परमात्माको दर्शन होइन, काहीँ अस्तिक रूपमा छ, काहीँ नास्तिक रूपमा छ, कसैले छ भन्छ, कसैले छैन भन्छ। यही नै भएको छ नि त। एउटा छन् नास्तिक वर्ग छन्, होइन परमात्मा छैन भन्छ, अर्को आस्तिक वर्ग छन् होइन, समूह छन्, होइन ईश्वर छ भन्छन्। परमात्मा के रूपमा छ त? एउटाले छ भनिरहेछ, अर्कोले छैन भनिरहेछ। तर छ भन्नेलाई पनि छ भन्ने कुरोको बोध भइरहेछ, ठिक छ।
अदृश्य नै छ नि।
छैन भन्नेको लागि पनि छैन भनेर उसले प्रस्तुत गरिदिएको छ। हेर्नुहोस्, त्यो परमात्माकै शक्तिले छ भन्नेलाई पनि छ भन्ने कुरो थाहा पाइरहेछ, छैन भन्नेलाई पनि छैन भन्ने कुरो उसले थाहा पाइरहेछ। यो दुइटै कसको उपस्थितिमा बोध भयो त? मतलब त्यही साक्षी परमात्माको रूपमा बोध भएको छ। छ छैन दुइटैको बिचमा बसेको त्यो परमात्मालाई हामी नमस्कार गर्छौँ भनेर यसरी सिद्धले गजब गजबको कुराहरू गर्न थाल्नु भएको रहेछ। अहिले जनक सुनेर दङ्ग परिरहेछन् हेर्नुहोस् है। अब बडा दङ्ग परे। त्यसपछि एकैछिनको त्यो सङ्गले गर्दाखेरि जनकको मनमा बडा विचित्र किसिमको परिवर्तन आयो। हेर्नुहोस्, साधुको सङ्ग, सज्जनहरूको सङ्गले के हुन्छ भन्दाखेरि जसको सङ्ग गर्छौँ उसको गुण हामीमा आउँछ। हेर्नुहोस्, बाबुआमाको सङ्ग गर्दाखेरि बाबुआमाले जस्तो बोल्छन्, जस्तो खान्छन् होइन, त्यो सबै कपी हुन्छ कि हुँदैन? बच्चालाई हेरेपछि बच्चालाई देखेको छैन भने पनि बाबुआमालाई हेरेर लगभग बच्चा कहीँबाट आयो भने यसकै छोरो भनेर गाउँमा ठ्याक्कै चिनिन्छ कि, मतलब अनुहार पनि आउँछ, बोली वचन पनि आउँछ, खाने पिउने कुरा पनि आउँछ, लगाई खुवाई सबै बाबुआमाबाट सरेर आएको होइन। त्यसरी के छ भन्दाखेरि यो सङ्गकै प्रभाव हो नि त। अब जसको सङ्ग गर्छौँ त्यस्तै किसिमको गुण।
त्यसो भए युधिष्ठिरले आमा सत्य बाबु जस्किनु हुन, त्यसरी चिनिने भए युधिष्ठिरले आमा सत्य बाबु जस्किनु हुन।
त्यो अर्कै प्रसङ्गमा भयो होइन, यो सङ्गको प्रसङ्गमा हो।
ए सङ्घ
यो सङ्गको प्रभावले चाहिँ के हुन्छ भन्दाखेरि गुण त्यसमा आउँछ होइन। गुण आउने कुरो हामीले साफ देखेका छौँ, जहाँ जहाँ जान्छौँ तिनीहरूको हामी गुण लिन्छौँ। हेर्नुहोस्, अब जसको प्रभाव बलियो हुन्छ नि त्यसले हाबी हुन्छ। हेर्नुहोस्, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जस्तै शराबीको सङ्ग गऱ्यो भने हामीलाई पनि पछि पछि गएर शराब पिउन मन लाग्छ होइन। एक दिन गयो, खाउँ त खाउँ त होइन, नखाउँ नखाउँ भन्छ होइन। अनि एक दिन भन्छ, दोस्रो दिन भन्छ, तेस्रो दिन होइन एकचोटि खाएर हेरौँ त के हुन्छ, अलिकति त खा, के चाख्दैमा के बिग्रिन्छ भन्ने हुन्छ। दोस्रो तेस्रो दिन गर्दै गर्दै के छ भन्दाखेरि ऊ पनि कसै जडिया नै भन्छ। हेर्नुहोस्, सङ्गको प्रभाव हो नि त। अब त्यो जडिया फेरि अर्को नखाने मान्छेको सङ्गमा गऱ्यो भने यो सङ्ग पनि दुईतिरै हुन्छ, कसले कसको सङ्ग गर्यो भन्ने कुरो हुन्छ। हेर्नुहोस्, प्रभाव जसको हुन्छ नि प्रभाव त्यसले जित्छ।
त्यसकै सँग
हेर्नुहोस्, अब सज्जनले जडियाको सङ्ग गर्यो भने सज्जन पनि जडिया हुन्छ। हेर्नुहोस्, अब त्यो जडियाले फेरि सज्जनको सङ्ग गर्यो भने
सजन पनि हुन्छ।
त्यो बिस्तारै बिस्तारै कसरी सज्जन यसो जाँदै गएपछि यस्तो तैँले के गरे यस्तो खाएर परिवार बर्बाद, किडनी खराब, लिभर खराब, रगत खराब, क्यान्सर हुन्छ, यो हुन्छ, यसरी गरेर घर परिवारमा झैझगडा हुन्छ। यसले के चाहिँ फाइदा भयो? पैसा पनि बर्बादी, समाजमा यसरी खाएर मातेर हिँडेको खतम भएछ भने समाजले पनि थुत्कार गर्छ होइन, दुत्कार गर्छ, शरीर पनि खराब नै भइरहेछ, के चाहिँ तँलाई फाइदा भयो त भनेर बुझाइ बुझाइ गर्दा छोड्न त सक्दैन। त्यही पनि एक दिनसँग गऱ्यो, हो हुन त हो, के गर्नु सकिएको छैन भन्छ, दोस्रो दिन पनि जान्छ, तेस्रो दिन, अब चौथो पाँचौँ दिन सुन्दा सुन्दा होइन यो त खराबै रहेछ, छोड्न चाहिँ पर्छ भन्ने मनमा जब भाव आउँछ नि, अब त्यो भाव आउँदैपछि होइन अलिअलि भयो भने छोडौँ त भनेर अब कमसेकम बिहान बेलुका खान्थ्यो भने बेलुका मात्रै खाउँ, बिहान छोडिदिउँ भनेर बिहान छोड्न थाल्छ। बिस्तारै बिस्तारै होइन यो गतिलो चिज चाहिँ होइन रहेछ भनेर बेलुका पनि छोड्छ कि बिस्तारै बिस्तारै प्रभाव, सङ्गको प्रभावले गर्दा। त्यही दुष्ट व्यक्तिले सङ्ग सज्जनको गर्दाखेरि उसमा सज्जनताको सञ्चार भयो। त्यही सज्जनले फेरि दुष्ट व्यक्तिको सङ्ग गर्यो भने दुष्टताको सञ्चार हुन्छ। हेर्नुहोस्, यो सङ्ग भने दुईतिरै हुन्छ। अब यसमा चाहिँ के छ भन्दाखेरि सङ्कल्प बडा प्रधान हुन्छ, किनभने हामी कहाँ जाँदैछौँ, जस्तै दुष्ट व्यक्ति सज्जन कहाँ जाँदैछ भने के हुन्छ भने दुष्ट व्यक्तिको कुनै न कुनै एउटा उद्देश्य हुन्छ, जानुको पछाडि कुनै कुनै स्वार्थ लुकेको हुन्छ हेर्नुहोस् होइन। त्यो स्वार्थ पूर्ति गर्नको लागि सज्जनको कुरोले सुन्नुपर्ने हुन्छ है। अब सज्जन यदि दुष्ट कहाँ जाँदैछ भने जानुको पछाडि केही न केही बाध्यता, केही न केही परेको हुन्छ नि त। त्यो स्थितिमा अब दुष्टको कुरोले सुन्नु पर्दैन हुन्छ। यदि मन बलियो छैन भने, हाम्रो संस्कार दृढ छैन भने त्यो सङ्घले हामीलाई बडा प्रभावित गरिदिन्छ। त्यस कारणले आफ्नो सङ्घ बडा मजबुतीका साथमा हेर्नुपर्ने हुन्छ। अब जनक एकैछिनको त्यो सिद्धहरूको संवाद सुनेर उनको मनमा बडा दिव्यता भव्यता आयो।
राज्यमा फर्के। फर्केर गएपछि उनले चिन्तन मनन गरेर थाले, आखिर यो संसार किन त, मैले यस्ता राजाहरू कति आए, मैले राज्य गर्दैमा म ठुलो भएँ भने आफूले आफूलाई ठान्दछु, कति राजा आयो कति आउनेछन्, अब यो राज्य गयो भने पनि म गएँ भने पनि जनता के भोकै मर्छ नि त, मर्नेवाला छैन, सबै चलि नै रहेको हुन्छ। अब मैले मेरो देश मेरो राज्य भनेर जति चाहिँ फुर्ती लाए पनि यसो मेरो अहङ्कार मात्रै रहेछ, भ्रम मात्रै रहेछ भनेर बिस्तारै बिस्तारै त्यो सिद्धहरूको सङ्गले गर्दाखेरि त्यो परमात्मालाई बुझ्नुपर्ने रहेछ। त्यो चिजलाई मूल तत्त्वलाई नपाइसम्म आखिर यो सबै संसारको मायाजाल त्यत्तिकै चलि नै रहेछ भनेर उनी ध्यान अवस्थामा बसेर त्यो परमात्मामा चित्त लगाए। अब सिद्धहरूको सङ्गले गर्दाखेरि उनको मनमा एक त शुद्धता पहिल्यैदेखि थियो, त्यो सङ्गले गर्दाखेरि मनमा दिव्यता भव्यता आयो र परमात्माको उहाँलाई दिव्य दर्शन भयो, साक्षात्कार भयो। अनि त्यसपछि उनी ती जनक अब के छ भन्दाखेरि राज्य गर्दाखेरि पनि राज्यबाट मुक्त भएर उनको त्यसपछि अनि विदेहको नाममा रह्यो कि शरीर रहँदा रहँदै शरीरभन्दा माथि उठे उनी। त्यो एकैछिनको सङ्गले यस्तो किसिमको ठुलो प्रभाव पर्छ हेर राम। अब जनकलाई पनि त्यस्तो किसिमको दिव्यता भव्यता प्राप्त भएको थियो। यो सिद्धहरूको सङ्गको यस्तो सिद्ध भनेर यहाँ तत्त्वज्ञानीहरू थिए, ज्ञानीहरूले आपसमा चिन्तन गरिरहेका थिए। त्यो चिन्तन एक क्षण भर सुन्न पाउँदाखेरि पनि यो जनकजीको यस्तो किसिमको दिव्यता आएको थियो। जो जनक राजा थिए अब राजाबाट तत्त्वज्ञानी बने। त्यही भएर जनकको नाम विदेह पनि हो, विदेह राज जनक भन्छ नि। विदेह भनेको वि भनेको रहित, देह भनेको शरीर, शरीरबाट रहित भयो। शरीर हुँदा हुँदै पनि शरीरको जति पनि दुःख सुख मोह छ नि कुनै पनि प्रभाव उसमा नपर्ने भयो। जनकको त्यस्तो किसिमको स्थिति कहाँबाट आयो भन्दाखेरि सिद्धहरूको सङ्गले, सज्जनहरूको सङ्गले गर्दाखेरि उहाँहरूको केही मिठो वचन सुन्दाखेरि, सत्य मिठो भन्नाले सत्य वचन, झुक्क्याउने वचन होइन, त्यस्तो किसिमको प्रभाव पर्छ हेर राम। त्यस कारणले सङ्ग चाहिँ बडा बुझेर गर्नुपर्ने हुन्छ भन्ने कुरो यहाँ वशिष्ठजीले रामजीलाई सम्झाउनु भयो है त। आज छोटो गरौँ है, यति नै गर्दा।
हुन्छ, अघि भएर पनि
हरि ओम तत्सत्। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।
कस्तो आनन्द भयो यति।